नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। र हामी कक्षा 3 को गणित विषय पढिरहेका थियौँ र आज देवनागरी लिपि नम्बर्सहरूमा हामी अङ्क र अक्षरमा संख्या भनेर लेख्न गइरहेछौँ है। अगाडि हामीले स्थानमानको कुराहरू गरेका थियौँ र स्थानमानको कुरा बुझिसकेपछि अङ्क र अक्षरमा संख्या लेख्नुपर्नेछ। एकदमै सजिलो कुराहरू छ, सजिलैसँग बुझिहाल्नुहुन्छ है। सुरुमा हाम्रो के छ, अक्षरमा लेख भनेर छ। अक्षरमा लेख। अब अक्षरमा लेख भन्न खोजेको के हो भन्दा राइट इन नम्बर नेम्स। हामीलाई अङ्क दिएको हुन्छ, त्यो अङ्कको हामीले के लेख्नुपर्ने हो त, अक्षरमा लेख्नुपर्ने अथवा नम्बर नेम्स लेख्नुपर्ने हो। ठिक छ, यही कुरा हामीले आज गर्नुपर्ने हुन्छ। पहिलो के छ त यहाँनिर हाम्रो 3908 भनेर छ। अब यसलाई कसरी लेख्ने छ, हजारमा छ नि त, 1 8 भनेको एकमा, 0 भनेको दसमा, 9 भनेको सयमा, 3 भनेको हजारमा छ। त्यही भएर हामीले के लेखिन्छ त यहाँ सुरुमा 3 को 3000 भनेर लेखिन्छ। 3000 अनि 900, 3908 भनेर लेखिन्छ है। 3908लाई 3908 भनेर लेखिन्छ। त्यसै गरी दोस्रोमा के छ यहाँनिर 1 1 5 6 8 भनेर छ है। यो 8 भनेको एकमा, 6 भनेको दसमा, 5 भनेको सयमा, यो 1 भनेको हजारमा र यो अर्को 1 भनेको 10,000मा छ। अब 10,000 सम्म पुग्यो भनेपछि यसलाई हामीले 11,000, 11,000, अब 5 भनेको सयमा छ भनेपछि 500, 11,500। हामी अब 6 र 8 भनेपछि यसलाई के लेख्छौँ त, 68 भनेर लेख्छौँ। 68, 68 भयो है, 11,568 हुन गयो। तेस्रोमा के छ हाम्रो 2 9 अनि 6 1 8 भनेर छ। अब यहाँनिर तपाईँले यो अल्पविरामको प्रयोग गर्न सक्नुहुन्छ। पहिले जुन युज अफ कमाजहरू, कमाजको भ्यालुहरू पढ्नु भएको थियो नि, त्यसरी नै प्रयोग गर्ने। सुरुमा 3वटामा, त्यसपछि दुई दुईवटामा लाउँदै जाने है। यहाँनिर 3वटामा लाग्यो, यसले सजिलो बनाउँछ। यहाँनिर के हुने रहेछ त अब हेर्नुहोस् त, 2 9 6 1 8 भनेपछि 1 10 100 1000 र 10,000 छ। अब यहाँनिर 2 र 9 छ भनेपछि 2 र 9लाई हामीले कसरी लेख्छौँ, 29 भनेर लेख्छौँ है। 29 भनेर लेख्छौँ, 29,000, ठिक छ, 29,600, 29,618 भनेर लेख्छौँ है। 29,618 भयो। त्यसपछि 4 नम्बरमा हेर्नु, 4मा के छ त, 6 4 5 9 4 छ यहाँनिर है। 6 4 5 9 4 भनेर छ। अब यो पनि केमा छ त, 1 10 100 1000 10,000मा छ हैन। 1 10 100 1000 10,000मा छ। अब यति भनिसकेपछि 6 र 4, 6 र 4 भनेको के हुन्छ, 64 हुन्छ। के हुन्छ, 64 हुन्छ। 64,000 हुने भयो, 64,000। अनि त्यसपछि 500, 64,500। अब 9 र 4ले के बनाउँछ, 94 बनाउँछ, 94, ठिक छ, 94 भयो। त्यसपछि अर्को अब पाँचौँ नम्बरमा के आउँछ त हाम्रो 7 2 6 5 9 छ है। 7 2 6 5 9। यहाँ पनि के छ, 1 10 100 1000 10,000 सम्म छ है। अब 7 र 2 ले के बनाउँछ त हाम्रो 72 बनाउँछ। भनेपछि 72,000, 72,000 हाम्रो यहाँनिर के हुने भयो, 600, 72,600। अब 5 र 9, 5 र 9 ले के बनाउँछ, 59, 59।
60 भनेर भयो, ठिक छ। 72,659 भयो। त्यसपछि अर्को नम्बरमा हेरौँ के छ त यहाँनिर 5 7 अनि त्यसपछि 0 6 8 भनेर छ। यहाँनिर अब अल्पविराम लाग्यो। 1 10 100 1000 10,000, पाँचवटा अङ्क हामी 10,000 भन्थ्यौँ, यतापट्टि 10,000 भयो हैन। अब 5 र 7, 5 र 7 भनेपछि हामी त्यसलाई के भन्छौँ? 57 है, 57 हुने भयो। 57,000, 57,000 भनेपछि 57,000 भन्न खोजे है, 57,000। अब 100को स्थानमा त शून्य छ, त्यही भएर 100को अङ्क लेखिराख्नु परेन, शून्य 100 त भन्न सकिँदैन। त्यसपछि आउँछ 6 र 8। अब 6 र 8लाई हामी के भन्छौँ? 68 भनेर भन्छौँ, 68 भनेर भन्छौँ है। कति भयो त? 57,068 भयो। अब अर्को हेरौँ के छ, 6 9 0 0 1 भनेर छ। अब 6 9 0 0 1 भनेपछि यो पनि 10,000 सम्मै पुग्यो। अब 6 र 9ले यहाँनिर के बनाउँछ त? 69। 6 र 9 भनेपछि 69 हुने भयो, 69,000। अब हेर्नुहोस् त, 69,000 100मा पनि शून्य छ, दसमा पनि शून्य छ, त्यसैले हामीले के लेख्नु पर्यो? 69,000 र अन्तिम एकमा एक नै छ, 69,001 हुने भयो, ठिक छ। अब आठौँमा हेरौँ, 7 5 3 4 6 हुने भयो। अब यहाँनिर नि 1 10 100 1000 10,000 सम्म पुग्ने भयो। 7 र 5ले यहाँनिर हामीलाई के दिन्छ त भन्दा 75, 75 लेख्नु पर्यो, 75,000, 75,300, 75,300। 4 र 6ले हामीलाई के दिन्छ? 46, 46 भनेर दिन्छ, ठिक छ। तपाईले अब बोल्दाखेरि जे बोले पनि हैन, बोल्ने आफ्नो तरिका हुन्छ, आफ्नो भाषा हुन्छ ठाउँ अनुसारको, तर लेख्दाखेरि चाहिँ यहाँनिर जे जे लेखेको छ त्यसरी लेख्नु होला, शुद्ध लेख्नु होला है, ठिक छ। यहाँनिर अब अर्को के छ? 9 6 2 1 5 भनेर छ। यहाँ पनि 10,000 सम्म छ। 9 र 6ले हामीले के दिन्छ? 96, 96, 96,000। अब 100मा 2 छ भनेपछि 200, 200 अनि 1 र 5 भनेपछि यसलाई के लेखिन्छ? 15। 1 र 5 भनेपछि कति भयो? 15 हुने भयो, ठिक छ। 96,215 हुने भयो। अब यहाँनिर त हामीले अक्षरमा लेख्यौँ। अब अर्को प्रश्न के सोधेको छ भने अङ्कमा लेख भनेको छ, अङ्कमा लेख। यतापट्टि अब अक्षरमा दिएको छ हैन, त्यसलाई चाहिँ हामीले केमा लेख्नु पर्यो त? अङ्कमा लेख्नु पर्यो। पहिलो के छ त यहाँनिर? 5317 भनेर छ। 5317 भनेपछि यसलाई अङ्कमा लेख्दा के हुन्छ? 5000 भनेपछि 5 आयो, 300 भनेपछि 100मा 3 आयो, 17 भनेपछि 1 र 7 हुने भयो हैन। 5317 हुने भयो हैन। हजारमा 5, 100मा 3 र 1 र 7 17। दोस्रोमा के छ? 9756, 9700, 9700 के छ? 56 भनेर छ। 9756 छ, 9000 भनेपछि हजारमा 9, 707 आयो यहाँ, 56 भनेपछि 5 र 6ले के हुन्छ हाम्रो? 56 भनेर हुन्छ। 9 7 5 6। यहाँनिर तपाईँले अल्पविराम प्रयोग गर्दा अझै राम्रो है। तेस्रोमा के छ हाम्रो? 3294, 3294 भनेर छ। अब यसलाई के लेख्छौँ त हेर्नुहोस् त, हजारमा के हुने भयो? 3 हुने भयो, 100मा 2 हुने भयो, 94 भने चाहिँ 9 र 4ले के दिन्छ त हामीलाई? 94 दिन्छ। यहाँनिर अल्पविराम।
3294 हुने भयो। ठिक छ। त्यसपछि अर्को भनेको के लेख्न सकिन्छ यहाँनिर के छ? 37,000 के छ त? 97 छ, 97 भनेर छ। अब यहाँनिर 37,000 भनेपछि यो त 10,000 को आँकडामा गयो। 37,000 भनेपछि 37 भनेको कति हुन्छ? 3 र 7ले 37 बनाउँछ। अब 10,000मा पुग्यो भनेपछि हजारमा 7 भयो। अब 100मा 0 छ, 100मा केही पनि छैन। 97, 97 भनेपछि 9 र 7ले 97 बनाउँछ। यहाँनिर के थपिदिनु पर्यो? एउटा अल्पविराम। 37,097 भयो। त्यसपछि अर्को के छ? 88,560, 88,560 भनेर छ है। अब 88,000 भनिसकेपछि यो 10,000मै गयो। 88 भनेको कति हुन्छ? 8 र 8ले 88 बनाउँछ। अब 500 भनेपछि 5 आयो 100मा, 60 भनेपछि 6 र 0ले 60, 88,560 हुने भयो। त्यसपछि आउँछ 52,603 भनेर छ है। 52,603। अब 52,000 भनेपछि यो पनि 10,000मा गयो। 52,000 भनेको 5 र 2ले 52 भयो। 600 भनेपछि यहाँनिर 6 भयो। अब दसमा केही छैन, 0 भयो, यहाँनिर 3 हुने भयो। 52,603 हुने भयो। त्यसपछि के छ यहाँनिर? 93,841 भनेर छ, 841 भनेर छ। अब 93,000 भनेपछि यो पनि 10,000को आँकडामा गयो। भनेपछि यहाँ 93 भनेपछि 9 र 3ले 93, 800 भनेपछि 100को स्थानमा के हुने भयो? 8 हुने भयो। र 41 भनेपछि 4 र 1 हुने भयो। यहाँनिर अल्पविराम हालिदिनु, 93,841 हुने भयो। त्यसपछि आउँछ 15,932 भनेर आउँछ है। यो पनि केमा गयो त? 10,000कै आँकडामा गयो। 15,000 भनेपछि 1 र 5 15, त्यसपछि 900 भनेपछि 9 र 32 भनेको 3 र 2ले 32 बनाउँछ। यहाँनिर अल्पविराम हालिदिनु है। यसरी गर्न सकिन्छ। अर्को अब अन्तिम प्रश्न छ हामीसँग 40,470 भनेर छ। अब 40,000 यो पनि 10,000मै गयो। 40 भनेपछि त 10,000मा गइसक्यो। अब 40 भनेपछि 4 र 0 40, 40,000 भयो। 400 भनेपछि 100को ठाउँमा के राख्नु पर्यो? 4 राख्नु पर्यो। 70 भनेपछि 7 र 0ले 70। अब यहाँनिर एउटा अल्पविराम लगाइदिने हो। यसरी हामीले लेख्न सक्छौँ। तपाईहरुले अरू प्रश्नहरू पनि प्र्याक्टिस गर्दै जानुहोला है। सो आज हामीले यहाँनिर के के हेऱ्यौँ त भन्दा अङ्कमा कसरी लेख्ने, अक्षरमा सङ्ख्यालाई कसरी लेख्ने भन्ने कुराहरू हेऱ्यौँ है। यहाँसम्म तपाईहरुलाई केही गाह्रो पर्यो, बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 98 4 95 95 8 95मा हामीलाई कमेन्ट गर्न अथवा कल गर्न सक्नुहुन्छ है। So thank you for watching.